नमस्कार, म लक्ष्मी कँडेल।
कति गाह्रो भयो, कति असह्य भयो।
ज्ञानी मायाजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष आफ्नो बुवा मम्मीको सम्पर्कमा आइदिनु होला। तपाईँहरू
प्रहरी चौकी पनि गरेँ, अनि गैँडाकोट मिडिया पनि मैले गरेँ, सबै ठाउँमा मैले गरेँ, कहीँ पत्ता लागेन, यता गरेन। लास्ट तपाईँ समस्या आएछु, तपाईँ समस्या आइसकेपछि तपाईँले केही गर्नुहुन्छ कि, केही गर्न सक्नुहुन्छ कि भनेर म आएको।
हजुरहरूको यतातिर जुन गैँडाकोटमा आउनु भएको छ, योमा बसाइ हुँदै गर्दाखेरि साथीहरूकोतिर जाने केही गर्नु भएको थियो?
न त्यो थिएन, मेरो छोरी त्यस्तो खालको थिएन, तर कसैको लैनामा लाएर गयो। तर मेरो छोरी एकदम साधारण हो, तर कसैको लैनामा लाएर यताउति गरेर यताउति गऱ्यो है। तर मेरो छोरी त्यस्तो
जस्तो यासी दिएर फेल भएको भन्नुभयो, त्यस्तो हुँदै गर्दा हजुरहरूले घरबाट त्यस्तो केही भन्नुभएको थियो या उहाँले आफै त्यस्तो गर्नुभएको?
नै। मैले त एक वचन बोलेको थिएन। एउटा कुरा म तपाईँलाई स्पष्ट भनिदिन्छु है, 8 गते दिन त्यो एसी हुँदाखेरि तर मेरो छोरी त्यो मेरो कोठाभन्दा यतातिर ऊ प्याकिङमा काम गर्थे है, अनि यो काममा अगरबत्ती किन्न गएको थिएँ है। अनि मेरो छोरी र मेरो छोरीको नन्द दुईजना हुन्, दुईजना। अनि बिहानै म त्यो दिन म कोठैमा बसेको थिएँ, उसले खाना खाएको थिएन, म सिधै भनिदिन्छु। अनि म त्यो दिन कोठैमा थिएँ, अनि दुवैजना आइन् 2 बजे, दुईजना कोठामा आइन्। अनि म आएँ, म सरासर तलबाट म त्यो दिन हामीले भोगटे सोटे खायौँ, तलतिर हामी धेरैजना थियौँ कि। अनि छोरी आइन् भनेर मैले त्यो नास्ता छैन भन्ने तरिकाले मैले कोठामा गएँ बहिनी है। अनि बिहानको बासी भात थियो, अनि दुईजना मोबाइल हेरेर बसे, नास्ता खाऊ भने मैले है।
जस्तो हजुरले छोरीको नन्द भन्दै हुनुहुन्छ, हजुरको बिहे गरेको छोरीको नन्द र हजुरको बिहे नगरेको छोरी हराउनु भयो हजुरको भनाइ अनुसारले?
मेरो बिहा गरेको छोरीको नन्द, बिहा नगरेको मेरो छोरी।
हजुर, उहाँहरू चाहिँ सँगै बस्नुहुन्थ्यो या कन्ट्याक्टबाट जानुभयो?
होइन, त्यो एउटै ठाउँमा काम गर्नुहुन्थ्यो दुवैजना, सोल्टी सोल्टी भएन नि है, घर आउने जाने गर्ने हुन्थ्यो। अनि त्यो दिन त्यो मेरो बिहा गरेको छोरीको नन्द र बिहा नगरेको छोरी मेरो।
हजुरको छोरीको यसो डिटेल भनिदिनु, हजुरको छोरीको उमेर कति थियो?
मेरो 16 वर्ष थियो।
हजुर, कस्तो थियो चेहरा चाहिँ, मुहार कुन चाहिँ कपडा लगाएर घरबाट निस्कनु भएको छ?
ए फोटो नै फोटो मेरो घरबाट,
घरबाट निस्किँदै गर्दा छोरीले के कपडा लगाउनु भएको थियो, कस्तो ड्रेसअप गरेको थियो?
ए घरबाट निस्किँदाखेरि अरूको कुनै लगाएको थिएन, साधारण कपडा, सेतो माथि टी सर्ट थियो, तल सेतो प्यान्ट थियो, दुइटैको एउटै ड्रेस थियो।
हजुर,
अनि मलाई उसले के भनिन् भने, मलाई बुवा, मेरो छोरीले मैले के भने भने, बुवा हामी यसो यसो जान्छौँ भने है भनी, म सिधै स्पष्ट भनिदिन्छु है त।
दिउँसोको समयमा निस्किनु भयो या रातिको समयमा?
दिउँसोको 2 बजे, दिउँसोको 2 बजे हो। म त्यहीँ थिएँ, म त्यो कोठीमा थिएँ। मेरो छोरीले मैले मेरो रिस उठ्यो, मैले जान्छ जाऊ भने मैले यति हो है त्यो भने। ठ्याक्कै मेरी छोरीकी नन्द सट्टै भित्र गइहाली, कोठाभित्र पसिहाली। अनि मेरी छोरी मेरो काखमा एकछिन उम्मी, 5-10 5-6 मिनटसम्म मेरो छोरी मेरो काखमै उम्मी। मैले मेरो छोरीले पनि मसँग बोलिनँ, मैले पनि बोलिनँ। अनि छोरीमा सरक्क गइन्, अनि दुवैजना सरासर गइहाल्यो। मैले केही भनेन। मैले
छोरीको नाम?
ज्ञानीमाया छेत्री।
तपाईँहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने ज्ञानी माया छेत्री उहाँहरू चाहिँ बुवा आमा दुवैजना आउनु भएको छ र उहाँ हराएको ठ्याक्कै आज चाहिँ 2 महिना भयो भन्ने खबर लिएर चाहिँ उहाँहरू आइसक्नु भएको छ। नेपालैभर यो भिडियो प्रसारण हुँदै गर्दाखेरि यदि तपाईँहरूले उहाँलाई फोटो देख्नु भएको छ होला, कतै देख्नु भएको छ भने उहाँहरूको बुवा मम्मीले अहिले प्रत्यक्ष पनि आफ्नो फोन नम्बर छोड्नुहुनेछ र हामीले हाम्रो मिडियाबाट र हाम्रो पर्सनल नम्बर पनि छोड्नेछौँ। तपाईँहरूले कतै चिन्नु भएको छ, देख्नु भएको छ भनेपछि उहाँहरूलाई सम्पर्कमा आइदिनु हुन धेरै धेरै अनुरोध गर्दछौँ। देख्नु भएको छ बुवा मम्मी प्रत्यक्ष यहाँ आएर चाहिँ रुँदै हजुरको खोजीमा गर्दै हुनुहुन्छ। यदि हजुरले पनि प्रत्यक्ष यो ज्ञानी मायाजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष आफ्नो बुवा मम्मीको सम्पर्कमा आइदिनु होला। तपाईँहरू दुईजना जानु भएको छ अरे। अब तपाईँहरूले गर्दा
कति गाह्रो भयो, कति असह्य भयो छोरी। मेरो राजा कहाँ छ आज?
मेरो नानी कहाँ हुनुहुन्छ? जसरी भए पनि आऊ है।
मम्मीको यो अनुरोधलाई तपाईँले अवश्य पनि पालना गर्नुहुनेछ भन्ने पनि हामीले यताबाट आश गरेर बसिरहेका छौँ होइन। हजुर जस्ता हजारौँजनाले आशिष दिनुभएको छ र नगर्दैमा त्यो निर्णय हजुरले गरिहाल्न नपर्ने थियो, किनकि सङ्घर्ष गरेर पढाउनु भएको बुवा मम्मीले हजुरकै लागि भनेर गरिदिनु भएको छ। कृपया हजुरले यदि यो भिडियो हेर्दै हुनुहुन्छ या उहाँको आफन्तीले पनि हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष सम्पर्कमा ल्याइदिनु हुन र आइदिनु हुन धेरै धेरै अनुरोध गर्दछु। र
जिम्मा छ, आऊ छोरी आऊ।
तपाईँले यताबाट सम्पर्कमा छोरीलाई ल्याउनको लागि कन्ट्याक्ट नम्बर भनिदिनु त, हजुरको सम्पर्क नम्बर। 9757510516, 9767510516मा हजुरले प्रत्यक्ष सम्पर्क गरेर उहाँलाई सक्दो सम्पर्कमा ल्याइदिने प्रयास गरिदिनु होला। र हजुरले यताबाट आफ्नो छोरीलाई के भन्न चाहनुहुन्छ?
मैले त जे जस्तो भए पनि मेरो छोरी सकुशल भन फर्कियोस्, यता होस्, यसले पढ्छु भने पढाइदिन्छु होइन, बिहे गर्छ बिहे गराइदिन्छु, तर मेरो सकुशल छोरी स्वयं घरमा आउनु पर्यो, मेरो त्यही मान्यता हो। पढ्छु भने पढाइदिन्छु, जति पढ्छु भने पढाइदिन्छु, जग्गा बेचेर भए पनि पढाइदिन्छु।
कति वर्ष भयो हजुरहरू चाहिँ जुम्लाबाट गैँडाकोटमा बिचको बसाइहरू पार गर्दै यहाँ आएको चाहिँ कति वर्ष पुरा भयो?
मैले 5 वर्ष भयो।
5 वर्षको अन्तरालमा छोरीले लगभग 4-5 वर्ष यतै पनि पढ्नु भएको छ।
सबै छोरी त्यही छोरा यतै पढेका हुन्।
भनेपछि हजुरले हामीले सक्दो प्रयास गर्नेछौँ र हजुरहरूले पनि आफूले सक्दो प्रयास गर्नुहोला। हामी चाहिँ नियमित रिपोर्टिङ अन्तर्गत यी र यस्तै भिडियोहरूको लागि चाहिँ हामी प्रत्यक्ष जहिले पनि फिल्डमा खटि नै राख्नेछौँ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफूलाई लागेका कुराहरू चाहिँ आफ्नो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। लक्ष्मी कँडेल, psmnepal.com, गैडाकोट, नवल।